तपाईँले अघि प्रारम्भमै चाहिँ भनिहाल्नुभयो कि हामी त पछाडि फर्किन खोजेको हो कि। बिल्कुल राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनहरू पछाडि फर्कन खोजेको होइन, तर अहिले हामी जहाँ छौँ अब त्यहीँ पनि समाज बसिराख्न सक्दैन र यो पनि पूर्ण छैन। त्यसकारण अगाडि जानुपर्छ। अगाडि जाने क्रममा हिजोका राम्रा कुराहरू पनि लिएर जान हिन्ताबोध गर्नुहुन्न भन्ने कुरा हो र जसलाई हामीले चाहिँ सम्वर्धनवाद भनेका छौँ, त्यसलाई परम्परावादी अवधारणा पनि भनिन्छ, अहिले समाजमा कन्जर्भेटिभ दृष्टिकोण पनि भनेर भन्छ। त्यसलाई चाहिँ ठ्याक्कै मान्छेले बुझ्दाखेरि एकदम रूढिवादी मात्रै भन्ने अर्थमा चाहिँ बुझ्छ, तर त्यो चाहिँ एउटा परिपक्व एउटा परिवर्तनको आधार हो र त्यसले चाहिँ ल्याउने परिवर्तन चाहिँ पूर्ण हुन्छ। अहिले संसारमा धेरै ठाउँमा यो दृष्टिकोण चाहिँ मजबुत हुँदै र स्थायी प्रकारको समाजमा शान्ति स्थिरताका लागि चाहिँ नै टिकाउ दृष्टिकोण चाहिँ यो बन्दै गएको पनि छ। त्यस कारणले मैले फेरि पनि भन्छु, हामीले अहिले जुन विषय उठान गरिराखेको छौँ त्यो समाज रूपान्तरणको लागि बाधक होइन, सबभन्दा सर्वोत्तम र सरल र स्वीकार्य चाहिँ बाटो हो भन्ने।